त्यहाँ रहेका बाली, फलफुल र खेतीहरू पनि पूर्ण रूपमा क्षति भएको विवरण व्यवस्थित रूपमा लगाइदिन पनि सरकारले विशेष ध्यान आकर्षण गरोस्, म आग्रह गर्न चाहन्छु।
खम्चा र तानसेन 8 मदन पोखराको 8 वर्षीय अनुप राणाको गाउँपालिका मिट्यालको भिरपानीका 65 वर्षीय उर्मिला परियार र 62 वर्षीय धनबहादुर परियारको चाहिँ नाजुक स्थिति छ, जुन आइसियुमा उपचार पाल्पाको मात्रै नभएर देशभरि नै जङ्गलको च्याउ खाने भएकोले।
अलैँची खेती र बारीहरू करोडौँ रुपियाँ मूल्य बराबर कारण तोरीफुले बिओपी पोस्टमा पनि खाद्यान्न पुर्याउन सकेको अवस्था छैन।
कलावती शर्मा, समय 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
समान कच्ची घर भत्किएको छ भने बडीघाट गाउँपालिकामा 11वटा घरको छाना उडाएको छ। 6वटा गाउँपालिकाहरूले गुमाएका पसिनाको मूल्यको उचित क्षतिपूर्ति एवं राहतको व्यवस्थापन गर्नको लागि घरबारविहीन भएका नागरिकहरूको तत्काल उद्धार गरी उचित बसोबास व्यवस्थापन गर्न म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य गोविन्द पन्थी, समय 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो राति करिब 8 बजेदेखि 9 बजेको समयमा आएको आकस्मिक हावाहुरी सहितको वर्षाको कारण गुल्मी जिल्लाको विशेष त मालिका गाउँपालिकामा ठुलो क्षति पुगेको छ। विशेष गरी नेटा, दर्लिङ, अर्खबाङ, छापहिले, घमिर तथा मर्मङका उपल्लो भेगमा रहेका करिब 150 घरधुरीका छाना उड्नुका साथै करिब 600 नागरिक प्रत्यक्ष रूपमा प्रभावित भई अत्यन्त कठिन अवस्थामा रहेका छन्। प्रभावित परिवारको खाद्यान्न नष्ट भएको छ भने खेतबारीमा लगाएका बाली नालीमा समेत ठुलो क्षति पुगेको जानकारी प्राप्त भएको छ। अहिले पीडित नागरिकहरू खुला आकाशमुनि बस्न बाध्य भएका छन्। यस दुःखद घडीमा नेपाल सरकार समक्ष प्रभावित नागरिकहरूलाई तत्काल राहत उपलब्ध गराउन, अस्थायी बसोबासका लागि शीघ्र सेल्टर निर्माण गर्न, खाद्यान्न तथा अत्यावश्यक सामग्रीको व्यवस्था मिलाउन साथै क्षतिको यथार्थ विवरण सङ्कलन गरी उचित राहत तथा पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउन म सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पीडित नागरिकहरूले राज्य भएको अनुमति गर्न सकुन् भन्ने व्यवस्था यस्ता शीघ्र मिलायोस् भन्ने आग्रह गर्दछु। सभामुख महोदय, शङ्कास्पद लागेर जजिरा एयरलाइन्सले अपलोड गरेर नेपाल ल्याएछ। 9 गते अध्यागमन विभाग पठाएको छ। गएका मध्ये 10-12 जना नेपाल सरकारले निर्जला तामाङ लगायत 55 जना जजिरा एयरलाइन्सबाट अबुधाबी पुगेका र शङ्कास्पद लागेर केही समय होल्ड गरिएको र मानव तस्करले कुवेतमा पुर्याएको खबर प्राप्त भएको छ। यस्ता नागरिकहरूलाई चाहिँ त्यहाँ उक्त स्थानमा लगेर घरेलु कामदारमा लगाएर व्यापक शोषणमा पर्ने र मरेतुल्य जीवन बिताउन बाध्य हुनुहुन्छ। नेपाल सरकारको भिजिट भिसा उपलब्धताको सहजताको दुरुपयोग गर्दै मानव तस्करले मानव विकासमा सक्रिय भूमिका निर्वाह गरेका छन्। यसमा गम्भीर ध्यान आकर्षण हुन आग्रह गर्दछु। धन्यवाद।
माननीय सदस्य आशिष गजुरेल, समय 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, नेपाल प्रहरीको तथ्याङ्क अनुसार वर्षेनी करिब 400 जनाको पानीमा डुबेर अथवा बगेर मृत्यु हुन्छ भने विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्ने हो भने वार्षिक रूपमा 1500 सम्मको मृत्यु हुने अनुमान गरिएको छ। पीडितमध्ये आधाभन्दा बढी 25 वर्ष मुनिको युवा र बालबालिका छन्। गत जेठ 10 गते सिन्धुली जिल्लाको सुनकोशी 5 सितखामा सुनकोशी नदीको भङ्गालोमा डुबेर दुई नाबालक सफल पुलामी मगर 9 वर्ष र युकेश विक 10 वर्षको दुखद निधन भएको खबरले हामी सबैलाई मर्माहत बनाएको छ। शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दै दिवंगत बालकहरूको आत्माको चिरशान्तिको कामना गर्दछु। यसले जनचेतना, सुरक्षा व्यवस्था र पूर्व सतर्कताको कमी स्पष्ट देखाउँछ। विद्यालय, अभिभावक, स्थानीय तह र समुदायले बालबालिकाको पानीजन्य जोखिमबारे सचेत गराउनुपर्छ। जोखिमयुक्त क्षेत्रमा चेतावनी बोर्ड, बार सुरक्षा व्यवस्था तथा जनचेतनामूलक कार्यक्रम रूपमा सञ्चालन गर्नुपर्दछ। साथै पूर्वाधार निर्माणको क्रममा खुला खाल्डाखुल्डी छाड्ने तथा सुरक्षा मापदण्ड पालना नगर्ने प्रवृत्तिलाई कडाइका साथ नियन्त्रण र कारबाही गर्न आवश्यक छ। त्यसैले म नेपाल सरकार तथा सम्बन्धित निकायलाई बालबालिकाको सुरक्षा, जनचेतना अभिवृद्धि र सुरक्षाको वातावरण निर्माणको लागि विशेष ध्यान दिन हार्दिक अनुरोध गर्दछु। साथै पानीका स्रोतहरूलाई सुनिश्चित बनाउने, विद्यालय र स्थानीय तहको बालबालिकाहरूलाई पौडी, पानीजन्य जोखिम र सुरक्षित उद्धार सम्बन्धित सिप सिकाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य नरेन्द्र कुमार केरुङ, समय 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, 1879 किलोमिटर लामो मध्य पहाडी राजमार्गको उद्गम स्थल रहेको पाँचथरको याङवरक गापाको च्याङथापु फलैँचा र ओयाममा 2083 जेठ 9 गते दिनभर घाम लागेको थियो। राति एकाएक आरी घोप्टे पानी परेर बिहानसम्ममा सो क्षेत्र त्राहिमाम बन्यो र त्यो तीनवटा साबिक गाविसहरू यातायात सम्पर्क विच्छेद भएका छन्। त्यसका कारणले च्याङथापुका मोहनलाल खवास, कविराज राईको घर र वस्तुभाउ, बलबहादुर खालिङको किचन बगायो। बिरुवा भन्ने ठाउँको भगिमान गङ्गा र बालकुमार बेघाको घरमा क्षति पुग्यो। याङवरक 2 फलैँचाका 500 भन्दा बढी घरधुरीले बाल्दै आएको हरि हृदुलय लघु जलविद्युतको नहर बाढीले पूर्ण नष्ट गरी 50 लाखभन्दा बढीको क्षति पुगेकोले मर्मतको लागि बजेटको व्यवस्था गर्नुपर्ने भएको छ। पूर्ण बगाएको चामलिङ डाँडा झोलुङ्गे पुललाई निर्माणको लागि र जीर्ण बनाएको एकराते दोभाने पुलको मर्मत तुरुन्तै गर्नुपर्ने अवस्था छ। मध्य पहाडी राजमार्गको फलैँचामा रहेको पटक पटक बगाएको दोभाने सडक पुल रहेको स्थानमा तुरन्त बेली ब्रिज बनाउनु पर्ने भएको छ। सम्पन्न हुन लागेको च्याङथापु वनपाला एकराते सिँचाइ योजना पूर्ण रूपमा बगाएकोले सोको लागि बजेट व्यवस्थापन गर्नुपर्ने भएको छ। तमोर कोरिडोर अन्तर्गत पाँचथरबाट ताप्लेजुङको आठै त्रिवेणी जोड्ने लिम्बुनी पुल क्षतिग्रस्त छ। याङवरक 3 ओयामको ठाडो खोलाबाट चल्ने सम्पूर्ण खानेपानीहरू र ठाडे खोल्सी खानेपानी च्याङथापुमा खानेपानी पाइपको तुरुन्तै व्यवस्था गर्नुपर्ने अवस्था छ। कृषकको खेतबारी र अलैँची लगायत अन्य बालीमा करोडौँको क्षतिको लागि राहतको व्यवस्था तुरुन्तै गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सम्मान्य सभामुखज्यू, वर्षेनी बेमौसममा आउने प्राकृतिक प्रकोपको सामना गर्न सबै तहका विपद व्यवस्थापन समितिहरूलाई स्रोत र साधनले सम्पन्न बनाउनु पर्ने आवश्यकता छ। सबै पालिकामा जलमापन केन्द्र राख्नुपर्नेछ। जलवायु परिवर्तनले विकास निर्माण, जलविद्युत लगायतमा पारेको असरको बृहत अध्ययन गर्नु पर्नेछ।
माननीय सदस्य क्षितिज थेबे 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, गएको हप्ता जेठ 8 गते बेलुकी बिजुली, जलविद्युत, खानेपानीमा विशेष क्षति भएको छ र बालीनाली बगाएको छ। ताप्लेजुङको सिदिङबा र सिर्जङ्गा जोड्ने इन्द्रावती पुल पूर्ण रूपले क्षति भएको छ र त्यहाँको जनजीवन पूर्ण रूपले आवाजावाह ठप्प भएको छ र तत्काल वैकल्पिक पुलको व्यवस्थापन गरियोस्। तमोर करिडोरको पुल लिम्बुनी पुल अन्तिम चरणमा बनिराखेको थियो र यो असार 10 गते यो पुलको म्याद सकिनेछ। पूर्ण रूपले यो पुल पनि बगाएको छ र यसलाई तुरन्त पुल निर्माणको निम्ति पनि पहल गरियोस्। विशेषतः सभामुख महोदय, ताप्लेजुङका जनताहरूले आजभोलि आफ्नो खेतबारीमा धान मकै रोप्न छोडे र सम्पूर्ण खेतबारीलाई पनि अलैँची रोप्न थालिसकेको छ। आज त्यही अलैँची बारी बगाएर लगेको छ र कृषिको सबैभन्दा उच्च मूल्य उत्पादन भएको अलैँची न त समर्थन मूल्य छ, न त अलैँची र या सम्पूर्ण कृषिको प्रभावकारी बिमा छ। तत्काल समर्थन मूल्य र कृषि बिमालाई व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाइयोस् भन्न चाहन्छु। तमोर करिडोरको दोभान लिम्बुनी पुलदेखि दोभानसम्म जोड्ने सडक खण्ड पनि क्षति भएको छ र त्यसमा फेरि म जोडदारका साथ कुरा उठाउन चाहन्छु। 80 साल भयो म्याद सकिएको र 3 वर्ष म्याद थप्दा पनि 30% मात्र भौतिक प्रगति भएको छ र 23% मात्रै वित्तीय प्रगति भएको छ। तत्काल सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र पाँचथरले को माननीयले भन्नुभएको सडक, मध्य पहाडी सडक, त्यो पाँचथरभन्दा धेरै ताप्लेजुङको जनता प्रभावित भएको छ। त्यो सडकको विषय अगाडि उठेको छ, त्यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु र धन्यवाद भन्न चाहन्छु सभामुख महोदयलाई।
मान्य सदस्य राम विनोद यादव 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज म धनुषा निर्वाचन क्षेत्र नम्बर 2 औधी गाउँपालिकाको वाडा नम्बर 2 निवासी स्वर्गीय अन्जिता यादवको दुःखद निधनप्रति गम्भीर ध्यान आकर्षण गराउन यस सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, स्वास्थ्यकर्मीको लापरवाहीका कारण बेला बेलामा यस्ता दुःखद घटनाहरू घटिरहेका छन्, जुन सर्वविदितै छ। पछिल्लो घटना पनि त्यसकै एउटा पीडादायी उदाहरण हो। गर्भवती अन्जिता यादव, जो 3 सन्तान बालबालिकाका आमा पनि हुनुहुन्थ्यो, उपचारको क्रममा ज्यान गुमाउन बाध्य हुनुभयो। आज ती निर्दोष बालबालिकाका आमाको माया र संरक्षणबाट वञ्चित भएका छन्। यसको जिम्मेवारी कसले लिने? पीडित परिवारको क्षतिपूर्ति कसले वहन गर्ने? म यस दुःखद घडीमा स्वर्गीय अन्जिता यादवप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। साथै घटनामा संलग्न चिकित्सक तथा सम्बन्धित स्वास्थ्यकर्मीमाथि निष्पक्ष छानबिन गरी तुरुन्त कारबाही गर्न सरकारसँग जोरदार माग गर्दछु। सभामुख महोदय, पेसाकर्मीको नाममा अस्पतालको सेवा अवरुद्ध गर्ने, पेन डाउन गर्ने, ओपिडी बन्द गर्ने जस्ता निन्द्रिय कार्यहरू तुरुन्त रोक्न आवश्यक छ। बिरामीको जीवनभन्दा माथि कुनै पनि आन्दोलन हुन सक्दैन। जनताको स्वास्थ्य सेवा अवरुद्ध गर्ने कार्य मानवता विरुद्धको कार्य हो। सभामुख महोदय, म आफ्नो निर्वाचन क्षेत्रसँग जोडिएका अर्का अत्यन्त गम्भीर विषय यस सन्दर्भ मार्फत उठाउन चाहन्छु कि अब बाढी आमको बेला आएको छ। अब यस घडीमा चाहिँ वर्ष झै विगत झै चाहिँ बाढी आउने समय भएको छ र यो बाढीबाट चाहिँ विगतमा भएकै जस्तै।
मान्य सदस्य सुशान्त वैदिक 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोला।
सम्माननीय सभामुख महोदय, प्युठान जिल्ला, रोल्पा जिल्ला र अर्घाखाँची जिल्लाका केही भागमा अस्ति रातिदेखि अन्धकारमय छन्। झिमरुक पावर प्लान्टको 15 MVA ट्रान्सफर्मरमा खराबी भएकोले यो समस्या आएको बताइएको छ। बत्ती नहुँदा सामान्य समस्या त छँदैछन्, खानेपानी समस्या समेत निम्तिएको छ, किनभने अधिकांश खानेपानीहरू लिफ्ट खानेपानी आयोजना छन्। त्यसै गरी बत्ती नहुँदा अस्पतालदेखि लिएर अन्य जनजीवनमा हुने समस्याबारे त भन्नै परेन। आज बिहान मात्रै माण्डवी गाउँपालिकाको अध्यक्षज्यूले मलाई फोन गरेर के भन्नुभयो भने टेलिकमको टावर पनि चार्ज सकेर अब बन्द हुने हो भन्ने डर छ भन्नुभएको छ। त्यसैले यो समस्यालाई तत्काल हल गरी यस्तो खालको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न 132 केबीको घोराई माडीचौर प्रसारण लाइनलाई प्युठानसम्म विस्तार गरियोस् र नेपाल विद्युत प्राधिकरणको सबस्टेसन निर्माण गरी सेवा पुर्याउने।